अध्यक्षज्यू, माननीयज्यूहरूले धेरै प्रश्न उठाउनु भएको छ र त्यसलाई क्याटेगोरी छुट्याउँदाखेरि एकै ठाउँमा पनि पर्न सक्छ। कतिपय कुराहरू, जिज्ञासाहरू उस्तै उस्तै हुँदा मैले त्यसै रूपले सम्बोधन गर्न चाहन्छु। अब यो दूरसञ्चार कम्पनीलाई सार्वजनिक कम्पनीमा रूपान्तरण गरी लैजाने भनिएकोमा के भएको छ भन्नुभएको छ। अब नेपाल दूरसञ्चार कम्पनी त्यसतर्फ गएकै छ। हुनलाई युनाइटेड टेलिकम र वर्ल्डलिङ्क कम्युनिकेसन पनि त्यसतर्फ गएको छ। एनसेलले प्रक्रिया त सुरु गरेछ, तर उसको पुँजीगत लाभ करको कारणले उसको थप प्रक्रिया अगाडि बढेको छैन, त्यस सम्बन्धी प्रश्नका कारणले। अर्को चाहिँ यो जनतालाई सेयर वितरण सर्वसाधारणलाई भन्नुभएको छ। अब यो कानुनी व्यवस्था अनुसार नै यो अगाडि बढ्दैछ र हामीले अरू चाहिँ नेपाल दूरसञ्चार कम्पनी बाहेक अरू कम्पनीले चाहिँ यो गरेको छैन। त्यसतर्फ चाहिँ कानुनी व्यवस्थाका आधारमा अघि बढाउने प्रयास जारी छ। इन्टरनेट सर्वसुलभ हुन सकेको छैन, मूल्य बढ्न लागेको भन्नुभएको छ। मूल्य बढ्ने कुरालाई सरकारले खोजेको थियो, तर सरकारले सम्बोधन गरिसकेको छ अस्ति। अरू केही कुरा बाँकी रहे त्यो पनि हुन्छ र यसको मूल्य चाहिँ घट्दैछ। साँचो चाहिँ कुरा यो हो। यो बढिराख्नुपर्ने विषय होइन, तर हाम्रो पूर्वाधार खर्चिलो भएको हुनाले केही त्यस्तो हुने, केही समयलाई त्यस्तो हुने देखिन्छ। अर्को चाहिँ टेलिकमको सेवाको कुरा गर्नुभएको छ, के के भइराखेको छ भनेर। अब यसको लामो फेरिस्त छ। खास गरिकन नेपाल टेलिकमकै कुरा सोध्नु भएको छ। अब टावरको कुरा नि भइरहेछ, अपग्रेडिङको कुराहरू पनि परियोजनाको भइरहेछ। अब हामी 2G upgrading, 3G upgrading, 4G स्थापनादेखि 5G को परीक्षणसम्ममा जाँदैछौँ, छोटोमा यति भनौँ। अर्को चाहिँ तारहरू धेरै भए झुन्ड्या झुन्डै छ यताउति सहरहरूमा भन्नुभएको छ। त्यसको निम्ति अब अहिले हामीले फाइबर टु the home भन्ने एउटा नयाँ प्रविधिलाई व्यापक बनाउन लागिसकेका छौँ। यो सुर्खेत देखि नेपालगञ्जसम्म, जनकपुरदेखि भरतपुरसम्म विभिन्न ठाउँमा यसको सुरुवाती भइसकेको छ र काठमाडौँमा समेत, र हामी यसलाई 4 लाख पुर्याउँछौँ। केही समय लाग्छ। यो वर्ष करिब करिब हामी 65,000 जति सक्छौँ त्यति लाइनहरू। र तार सहरको व्यवस्थित गर्नलाई हामीले अहिले सर्वे गर्दैछौँ र नेपाल टेलिकमको मात्रै तार होइन, यसमा आइएसपीहरूको पनि पर्छ। त्यसो भएको हुनाले यसलाई जमिन मुनिबाट लैजाने प्रक्रिया, अध्ययन प्रक्रिया सुरु भएको छ र देशभरका ठुला सहरहरूमा हामीले त्यो काम गर्छौँ। सेटेलाइटको बारे के भइरहेछ भन्नुभएको छ। अब हामीसित भएको 123.3 हो र 50 डिग्रीको हो हामीले पाएको बाई बर्थ आइटियुबाट। त्यसलाई स्थापना गर्ने प्रक्रियामा छलफल प्रक्रिया जारी छ। प्रेसलाई रोक्नु भएन, कलम दबाउने चेष्टा नगरियोस् भनेर अलिकति भन्नुभएको छ। त्यो कहीँ पनि केही गरिएको छैन, प्रेस चलेकै छन्, एकदम राम्ररी, एकदम राम्रोसित चलिरहेका छन् र सबैले उहाँहरूलाई आफूलाई लागेको कुरा भए पनि नभए पनि, पुष्टि भए पनि नभए पनि गजबले गरिराख्न पाउनु भएको छ। त्यसैले यो कुरै छैन जस्तो लाग्छ मलाई, एकदम स्वतन्त्र छ। लोक कल्याणकारी विज्ञापन वितरण न्यायपूर्ण भएन भन्नुभएको छ। विज्ञापनहरू पुरानै भए नयाँ बनाउनु पर्यो भन्नुभएको छ। त्यो चाहिँ हामीले सुरु गरेका छौँ। अब यो लोक कल्याणकारी विज्ञापन दिनै पर्छ भन्ने चाहिँ के छ? अप्ठ्यारो के पर्यो भने बीपी कोइरालाको पालामा सुरु भएको, अब यो झिक्दियो भने फेरि अर्थोकै पर्ला भनेर यो कायम राखेको। तर समानुपातिक विज्ञापन प्रणाली आएपछि यो रहने छैन, किनभने डबल पर्न जान्छ, डबल गर्न सकिँदैन। यो कहाँ कहाँ पुगेको छ, यो ब्रोडब्यान्ड चाहिँ कहाँ कहाँ पुगेको छ भनेर नि सोध्नु भएको छ। त्यसमा चाहिँ 318वटा स्थानीय तहको 1574वटा वडा कार्यालयहरूमा अहिलेसम्म राखिएको छ र 1849वटा सामुदायिक माध्यमिक विद्यालय र 1567 स्वास्थ्य संस्थाहरूमा ब्रोडब्यान्ड सेवाको विस्तार गर्ने भएको छ। यो वर्ष हामीले टोटलमा 4000 जति सक्छौँ र अब यो साउनदेखि चाहिँ अरू 4000 गरेर हामी देशभरका करिब 8000 वटा कार्यालयहरूमा यो काम सक्ने गरी यसको प्रक्रिया सुरु भइसकेका जानकारी गराउन चाहन्छु।
र स्कुलहरूको बारेमा पनि सोध्नु भएको छ कि करिब करिब 935 वटा सामुदायिक विद्यालयहरूमा, 930, 30-35 वटा विद्यालयहरूमा यो चाहिँ प्रविधि र गरिबीको दूरी मेटाउने उद्देश्यले सामुदायिक विद्यालयतर्फ हामीले त्यसमा चाहिँ कम्प्युटर ल्याबहरू राख्ने प्रक्रिया अगाडि बढाएको छ। त्यसै गरी यो एनसर्टको कुरा नि उठाउनु भएको थियो, त्यो हिजो अस्ति भइसक्यो, त्यो सञ्चालनमा आइसक्यो, डाटा रिकभरी सेन्टर पनि सञ्चालनमा आइसक्यो र हामीले आउने वर्ष काठमाडौँ, नेपालगञ्ज, कोहलपुर र पूर्वमा एक्सचेन्ज सेन्टरहरू र थप डाटा सेन्टरहरू पनि राख्ने डिपिआर बन्दैछ। विषय उस्तै उस्तै पर्छ कि यसमा, त्यसैले मैले छोटो पनि गर्न चाहेँ। अब फोजी कार्यक्रममा 8 अर्ब भ्रष्टाचार भएको सुनिन्छ भन्नुभएको छ। मैले एउटा कुरा विनम्रतापूर्वक भन्नुपर्छ। यो कुरा के हो भने भ्रष्टाचार गर्ने बानी आफ्नो नपरेको र नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो कुनै रुचि रहेन र यसमा अख्तियार म आउँदाखेरि, मैले नेतृत्व लिँदाखेरि यो अख्तियारमा थियो। 9 महिनासम्म अख्तियारले छानबिन गर्यो, त्यसपछि उसले अघि बढाउ भन्यो। फेरि संसदीय समितिमा पनि यसको थप सम्परीक्षण विकास समिति र के भन्छ यो अर्थ समिति संसदको पनि, त्यो दुइटैमा पनि छलफल भएर र विज्ञहरू समेत छलफल गरेर यसको लागत, यसको पछिल्लो सबै कुराहरू, यसको ठिक बेठिक, टेक्निकल्ली वा अथवा इकोनोमिकल्ली जसरी होस्, यी सबै कुराहरू के छ, यसको बेनिफिट के हुन्छ, चुनौती के हुन्छ, यी सारा कुरा छलफल भएर गरिरहेछ। अब त्यसो भएको हुनाले अब यो उठेर मात्रै यो स्थापित गराउन सकिन्छ भन्ने हिसाबले आउनु आवश्यक परेन। म यसलाई खारेज गर्छु, त्यो होइन। फेरि प्रेस स्वतन्त्रता को कुरा फेरि उठाउनु भएको छ। मैले यसको बारेमा अलिकति एउटा कुरा चाहिँ भन्न पर्यो। म आफ्नै उदाहरण दिन चाहन्छु, कृपया माफ गर्नुहोला। त्यो के भने, मैले 52,000सम्म जन चल्ने साप्ताहिकमा काम गरेँ र अन्तिम बिसौनीमा म 7,000मा धौधौमा परेँ। आज धेरै मिडियाहरूको चाहिँ पहुँच, यसको प्रविधिमा आएको चेन्जले, मैले सुनेको छु, एकजना पत्रकार नेपालको विजय पाण्डेसित झन्डै 4 लाख चाहिँ ट्विटर फलोअर छ। तर नेपालको सबैभन्दा धेरै चल्ने, हुन त भन्छन् मिडिया कति छापिन्छ सोध्न हुँदैन भनेर, कति प्रति छापिन्छ, छापिनेहरू प्रसारण हुने कति पहुँचमा छ सोध्न हुँदैन भन्छन्, त्यो मलाई थाहा छैन। तर मेरो हिसाबमा करिब 95,000देखि 1 लाखसम्म पनि छापिँदैन एक दिनको प्रति। तर एकजना मान्छेसित 4 लाख छ, उसले एउटा सन्देश, मिडिया शक्तिशाली हो वा सन्देश शक्तिशाली, अब के हुन्छ? त्यसैले मिडियामा चेन्ज आइरहेको छ र यो कहीँ पनि नियमन गर्ने कुरा नै हुँदैन भन्ने कुरा, हामीले कुनै अभिव्यक्ति स्वतन्त्रता रोक्दैनौँ, यो बारम्बार भनेका छौँ। तर अराजकता चाहिँ रोक्ने हो, त्यसको बारेमा फेरि यस कुनै अल्मलिनु पर्ने कारण छैन। यति हो प्रश्न मैले पार्नुपर्ने कुरा। यो कुनै दम्भ होइन। अराजकता जो भए पनि रोक्थ्यो, स्वतन्त्रता कोही भए पनि रोक्न सक्दैन, कोही भए पनि रोक्न सक्दैन। यो अरू केही केही काउन्सिलको कुरा पनि यसैमा उठाउनु भएको छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, भेटघाटहरूमा पनि भनेको छु, प्रेसलाई अप्ठ्यारो, स्वतन्त्रतामाथि अप्ठ्यारो बनाउने कुरा केही पनि हुँदैन। अब कुनै कुनै अर्डर सडर नमिलेका कुरा हुन्छ, तर प्रोसेसबाट हुन्छ नि। सबैभन्दा ठुलो थलो, कानुन बनाउने थलो भनेरै यो सार्वभौम संसद हो। अब यसमै छलफल नगरेर अन्त के के हुन्छ, त्यहाँबाट आएको कुरामै जान र त्यस आधारमा जान सकिन्न। सच्याउने पनि यहीँ हो, राम्रो बनाउने पनि यहीँ हो, गलत रहेछ भने त्यसलाई कम समृद्ध बनाउने पनि ठाउँ त यही हो। त्यसो भएको हुनाले यसमा अल्मलिनु पर्दैन। प्रेस स्वतन्त्रताप्रति हाम्रो कुनै बारम्बार शङ्का उठाउनु भनेको त्यति राम्रो कुरा पनि होइन। र मैले यति चाहिँ विनम्रतापूर्वक भन्छु, प्रेस स्वतन्त्रता धर्तीमा कसैले पनि कमजोर बनाउन सक्दैन, अभिव्यक्ति स्वतन्त्रता बनाउन सक्दैन। किन तर्सेको हो हामी थाहा छैन।
अथवा नभएको मुद्दालाई स्थापित गर्नु पर्या हो भने यसको ओखती छैन। अरू कुरा भने हामी छलफल गर्न सक्छौँ, अर्डर नमिलेका कुराहरू मिलाउन सक्छौँ, तर प्रोसेस, संसद सार्वभौम हो, त्यहीँ छलफल हुनुपर्छ। कसले कुरा उठाइरहेका छन् त्यो सुनौला, सुन्ने थलो यही हो। यहाँ सत्तापक्ष पनि छ, यहाँ प्रतिपक्ष पनि छ। त्यहाँभन्दा ठुलो सार्वजनिक थलो अर्को हुन सक्दैन। विधि निर्माणको, कानुन निर्माणको, संविधान संशोधन समेत यहीँबाट हुन्छ भनेपछि त्यो कुरा त ख्याल गरिदिनु पर्यो। धन्यवाद।